नगरिकन कथामा नै प्रवेश गरौँ। सुदामाजीको परम सुन्दर मंगल कथा सुनिरहेका थियौँ। सुदामाजी महाराज हिँड्दै हिँड्दै जानुभयो। शामको समय एक वृक्षको तल बस्नुभयो। सुदामाजी दिनभरि हिँडेर थाकिनु भएको छ। श्री सुदामाजी महाराज विचार गर्नुहुन्छ, अब म कति बेला द्वारिकापुरी पुग्छु होला। वृक्षको तल बस्नु भएको थियो थकान मार्दै, परन्तु वहीँ पर सुत्नुभयो, निदाउनुभयो। भगवान द्वारिकाधीशले विचार गर्नुभएको छ, मेरो भक्त, मेरो मित्र मलाई भेट्न भनेर आउनुभएको, यति टाढाबाट आउँदा आउँदै निदाउनु भयो, थकित हुनुहुन्छ। और गरुडजीलाई पठाउनु भयो। गरुडजी महाराज गएर सुत्नु भएको सुदामाजी महाराजलाई निदाएको नै अवस्थामा उठाएर द्वारिकापुरी लगेर वहीँ सुताउनु भयो। बिहान भयो। बिहान हुने बित्तिकै जब उज्यालो हुन्छ, सुदामाजी महाराजको आँख खुल्यो, जागृत हुनुभयो। जब सुदामाजी उठेर हेर्दाखेरि एक वृक्षको तल सुतेको थिए, विशाल सुन्दर सुन्दर कञ्चन महललाई देख्नुभयो। महललाई देखेर चारैतिर सुदामाजी हेर्दै हुनुहुन्छ और त्यहाँका मान्छेहरूलाई सोध्नुहुन्छ, यो कुन नगरी हो, म कहाँ आइपुगेँ? त्यहाँका व्यक्तिहरू भन्दछन्, हजुर अहिले द्वारिकापुरीमा हुनुहुन्छ। सुदामाजी विचार गर्नुहुन्छ, म त एउटा पेडको तल, वृक्षको तल सुतेको थिएँ। भगवानको लीला अपरम्पार छ, भगवानको लीलालाई कसैले पनि बुझ्न सक्दैन। एक वृक्षको तल सुतेको थिएँ, अहिले जागेको छु त द्वारिकापुरीमा आइसके। अब हिँड्दै हिँड्दै कृष्णलाई खोज्दै खोज्दै सुदामाजी जानुभयो। अब महलमा प्रवेश गर्नुभन्दा पहिला दुईवटा द्वारपालहरू सुदामाजीलाई रोक्दछन्, सोध्दछन्, हजुर को हुनुहुन्छ, कहाँ जान खोज्नु भएको छ? सुदामाजी भन्नुहुन्छ, म आज मेरो कान्हालाई भेट्न आएको। अब द्वारिकापुरीमा भगवान राजा हुनुहुन्छ। भगवानको कान्हा नाम द्वारिकामा कसैले जान्दैन। वृन्दावनमा हुँदाखेरि भगवानलाई सबैले कान्हा, कन्हैया कन्हैया भन्दथे। अब द्वारिकापुरी गइसकेपछि भगवान महाराज हुनुभएको छ, द्वारिकाधीश कृष्ण चन्द्रजी महाराज। द्वारपाल भन्छन्, कन्हैया को हो? तब सुदामाजी भन्नुहुन्छ, म कृष्णलाई भेट्न आएको। अरे तिमीले हाम्रो महाराजको नाम यति सजिलैसँग लियौ, उहाँ महाराज हुनुहुन्छ, अलि सम्मान गरेर नाम उच्चारण गर्नुपर्छ। सज्जन वृन्द, ठुलो व्यक्तिको नाम लिँदाखेरि श्री अगाडि श्री पछाडि जी लाउनुपर्छ, सिधा नाम मात्र भनेर हुँदैन। अब सुदामाजी महाराजलाई द्वारपाल भन्दछन्, द्वारिकाधीश श्री कृष्णचन्द्रजी महाराज, यसरी नाम लिनुहुन्छ, लिनुहोस्। सुदामाजी भन्नुहुन्छ, जे गरी नाम लिए तापनि पहिले हजुर जानुहोस् और भगवानलाई भन्नुहोस् म आइसकेँ, उहाँको परम मित्र बचपनको सखा आएको छु। अब द्वारपालहरू गएर भगवान कृष्णजी महाराजलाई सुदामाजीको बारेमा बताउनुहुन्छ। देखो देखो ये गरीबी, ये गरीबी का हाल, कृष्ण के दर पर विश्वास लेके आया हूँ, मेरे बचपन का यार है मेरा श्याम, सोच कर मैं आस करके आया हूँ। अरे द्वार पालो कन्हैया से कह दो किधर पे सुदामा गरीब आ गया है।
किधर पे सुदामा गरीब आ गया है।
भटकते भटकते न जाने कहाँ से, भटकते
भटकते भटकते न जाने कहाँ से,
तुम्हारे महल के करीब आ गया है।
तुम्हारे महल के करीब आ गया है।
और न सर पे है पगड़ी न तन पे है जामा, और सुनते ही दौड़े चले आए मोहर लगाई। बराबर पे अपने सुदामा बिठाए, चरण आंसुओं से श्याम ने धुलाए।
चरण आंसुओं से श्याम ने धुलाए।
न घबराओ प्यारे जरा तुम सुदामा,
न घबराओ प्यारे जरा तुम सुदामा,
खुशी का समा तेरे करीब आ गया है।
खुशी का शमा तेरे करीब आ गया है।
मेहमान कैसा अजीब आ गया है,
कि मिलने सखावत नसीब आ गया है।
तुम्हारे महल के करीब आ गया है,
तुम्हारे महल के
करीब आ गया है। बोलिए सुदामा जी महाराज को, कृष्ण कन्हैया लाल को, द्वारिकाधीश को।
जय जय जय।
तो इस प्रकार भगवान कृष्ण जी महाराज सुनते ही दौड़ पड़े। आज सुदामा जी महाराज जैसे भगवान को दौड़ करके आते हुए देखते हैं, सुदामा जी महाराज गदगद हो गए। हे द्वारिकाधीश, आप धन्य हो। आज तक इतना प्रेम किसी ने हमको नहीं दिया। हे द्वारिकाधीश, इधर से भगवान दौड़ रहे हैं, उधर से सुदामा जी दौड़ रहे हैं। जब दो सखा ने गला मिला, गले से लगाया, आज भगवान इतना रोए हैं, सुदामा जी रोए हैं। दो मित्र बहुत देर तक लिपट करके रो रहे हैं। भगवान कृष्ण जी महाराज र सुदामा जी महाराज हृदय से लगाएर आपसमा रुन थाल्नुभयो।
प्यार से बोलो, म बिर्सेछु। कहिले कहिले यही समस्या हुन्छ। अभी नेपालमा कथा गरेर भारत गएर हामी कथामा थियौँ और बीच बीचमा म नेपाली बोल्दिन्थेँ। अब हेर्नुहोस्, यहाँ बिर्सेछु, प्यार से बोलो। लगातार एक देशमा बसेर बोल्दाखेरि बोलिरहँदा त नेपाली राम्रो हुन्थ्यो होला, तैपनि राम्रो त बोल्छु होइन, मैले बोलेको राम्रो छ? प्यार से बोलो। अब भगवान कृष्णजी सुदामाजीको स्वागत गर्नुहुन्छ। अतिथि देवो भव, भगवान महाराज हुनुहुन्छ और आफ्नो सखालाई देखेर भगवान अत्यन्त प्रेममा भावमा डुब्नुभयो। सुदामाजी महाराजलाई लिएर जानुभयो, आफ्नो बराबरको आसनमा राख्नुभयो। भगवान कृष्णजी सुदामाजीको चरणमा बस्नुभयो और चरण हेर्नुहुन्छ, दर्शन गर्नुहुन्छ। भगवान कृष्णजी महाराज सुदामाजीको चरण धुनको लागि रुक्मिणी मैयालाई भन्नुहुन्छ, देवी हजुर छिट्टो गएर जल लिएर आउनुहोस्। आज माता रुक्मिणीजी आफ्नो जीवनको यो सौभाग्यको चिन्तन गर्नुहुन्छ, आजसम्म भगवानले मलाई कहिले पनि काम गराउनु भएन, पर आज पहिलो बार भगवान कृष्णजी केही आदेश गर्नुभएको छ। कृष्णजीको आदेश मैले पाएको छु। मैया रुक्मिणी दौडिँदै रसोई घरमा जानुभयो। रसोईमा गएर परात जल ल्याउँदै हुनुहुन्छ। यता मैया रुक्मिणीजी जब पानी लिएर आउनुभयो, भगवान कृष्णले सुदामाजी महाराजको चरणलाई जब हेर्नुहुन्छ, चरण हेरिसकेपछि सुदामाजीको चरणमा काँटा चुबेको थियो, काँडा चुबेको थियो, रक्त बगेको छ। देख सुदामा की दीन दशा, करुणा कर करुणा निधि रोय, पानी परात को हाथ छुयो नहीं, नैनन के जल सो पग धो, नैनन के जल सो पग धोए। सुदामाजीको आज यो दयनीय अवस्था देखेर करुणा निधान रुनुभयो। पानी परातको हाथ छुयो नहीं, नयनन के जल सो पग धोए। नयन नीर से अश्रु जलले भगवानले सुदामाको चरण धुनुभयो। सुदामाजीको यो भक्तिलाई हेर्नुहोस्, साक्षात भगवानले आँसुले चरण धुनुभएको छ। उस बाद सुदामाजी अत्यन्त भावुक हुनुभयो। चरण धोइसकेपछि भगवानले सुदामाजीलाई भोजन गराउनुहुन्छ। त्यसपछि रानीहरूलाई बोलाएर भेट गराउनुहुन्छ। आपसमा बातचित भयो। भगवान भन्नुहुन्छ, सुदामाजी हजुरको विवाह भइसक्यो? सुदामाजी भन्नुहुन्छ, विवाह भयो, एक प्यारी पत्नी हुनुहुन्छ, साना साना बच्चा छन्। त भगवान भन्नुहुन्छ, विवाहमा किन नबोलाउनु भएको? सुदामाजी भन्नुहुन्छ, हजुर यति टाढा बस्नुहुन्छ, बोलाउनको लागि मेसो मिलेन, त्यही भएर बोलाइन। तो उसके बाद भगवान कृष्णलाई नि सुदामाजीले सोध्नुभयो, हजुरको विवाह भयो? भगवान कृष्ण पनि बताउनुहुन्छ, रुक्मिणीजी हजुरको भाउजू हुनुहुन्छ। रुक्मिणी मैया आउनुभयो, प्रणाम गर्नुभयो, सुदामाजीले आशीर्वाद दिनुहुन्छ, सौभाग्यवती भव। त्यसपछि फेरि अर्की रानी आएर प्रणाम गर्नुहुन्छ, उहाँलाई नि आशीर्वाद दिनुभयो। 2, 4, 6, 10, 12, 14, 70, 20, 285 रानीहरूले प्रणाम गर्नुभयो। प्यार से बोलो, सबलाई आशीर्वाद। अब यसपछि सुदामाजी महाराज भन्नुहुन्छ कि प्रभु बताउनुहोस् हजुरको कतिवटा रानी हुनुहुन्छ। तब भगवान भन्नुहुन्छ, हजुर त बस आशीर्वाद दिँदै जानुहोस्, आउनुभएको सब हजुरको भाउजू हो। सुदामाजी भन्नुहुन्छ, अरे कन्हैया, मलाई लागेको छ आज यो ब्राह्मणलाई हेर्नलाई पुरा द्वारिकाको प्रजा पनि आएका छन्। भगवान भन्नुहुन्छ, अहिले प्रजाको लागि ठाउँ छैन, जति हुनुहुन्छ सब हजुरको भाउजू हुनुहुन्छ। प्यार से बोलो, थोडा जोड से बोलो न। अहिले जति पनि हुनुहुन्छ सब हजुरको भाउजू, सबैलाई आशीर्वाद दिनुहोस्। अब 2000, 4000 बहुत जनालाई आशीर्वाद दिनुभयो। त्यसपछि भगवान कृष्णजी महाराज सुदामाजी महाराजलाई हेर्नुहुन्छ और भन्नुहुन्छ कि हजुर त नथाकिकन आशीर्वाद दिनुहोस्। तब उसके बाद सुदामाजी महाराज भन्नुहुन्छ, कन्हैया हात दुखिसक्यो, यति परबाट हिँडेर आएको मान्छे, अब एक काम गर्नु, हजुर जति पनि रानी हुनुहुन्छ त्यो एक नम्बर बताउनुहोस् पहिले कति हुनुहुन्छ। तब भगवान भन्नुहुन्छ 16,108। तब तो सुदामाजी भन्नुहुन्छ, बाप रे बाप, अब एक काम गर्नु, हजुर सबको हिस्साको प्रणाम खुद गर्नुहोस्। अब भगवान आएर सुदामाजीको चरणमा ढोग्नुभयो, प्रणाम गर्नुभयो और सबैको लागि आशीर्वाद सुदामाजीले प्रदान गर्नुभयो। अब यसपछि दुईजना बसेर आनन्दले कुरा गर्दै हुनुहुन्थ्यो। बचपनको कुरा आयो। सज्जन वृन्द, जब बचपनको सखा बुढापामा पनि यदि मिल्यो भने बचपना वापस आउँछ और ती दुईजनाको कुरा अरूले बुझ्दैनन्। प्यार से बोलो। अब दुईजना सखा बसेर आरामले कुराकानी गर्नुभयो। तब भगवान भन्नुहुन्छ, सुदामाजी एक कुरा बताउनुहोस्, हजुर आउँदाखेरि भाउजूले मेरो लागि के पठाउनु भएको छ? अब सुदामाजीलाई लाग्यो यत्रो महलमा बस्ने कन्हैयालाई वो चार मुठी चावल म कसरी दिनु, लाज हुन्छ। सुदामाजी जबबाट आउनुभएको छ काखको निचे मुनि छुपाउनु भएको छ चावलको पोटली। भगवान भन्नुहुन्छ कि सुदामाजी जबबाट हजुर आउनुभएको छ यी हात क्यों दबाएर राख्नु भएको छ, हजुर के लुकाउनु भएको छ हजुरले, मलाई दिनुहोस्। सुदामाजी महाराज मनमा विचार गर्नुहुन्छ कसरी दिनु, यत्रो राजमहलमा बस्ने कृष्णलाई चार मुठी चावल कसरी दिनु। त्यसपछि भगवान सोध्नुहुन्छ, चरण दबाउँदै हुनुहुन्छ, सुदामाजी हात किन दबाउनु भएको छ हजुर? सुदामाजी महाराज भन्नुहुन्छ, कन्हैया आएदेखि पैरबाट खुट्टाबाट चलेर हिँडेर आएको हो और त्यही भएर खुट्टा त दुख्यो, साथमा हात पनि दुख्यो। भगवान भन्नुहुन्छ, अच्छा यो त मलाई थाहा थिएन, हिँडेर आउँदा हात पनि दुख्छ, तब लाउनुहोस् हजुरको हातमा दबाइदिन्छु। जब हातलाई खिचेर दबाउन थाल्नुभयो चावलको पोटली तल झर्यो। अब त्यसपछि भगवानले त्यो चावललाई खोल्नुभयो। भगवान कृष्णले जब चावलको पोटली खोल्नुभयो त्यहाँ केवल चावल थिएन, भाउजू सुशीलाको सन्देश थियो। उहाँले के भन्नुभएको छ, हे कान्हा हजुर त अन्तर्यामी हुनुहुन्छ, हजुरलाई भनेर बताउनु के आवश्यक छ, पर कन्हैया एक मास दो होई। हे श्याम सुन्दर, हजुरको घरमा एक महिनामा, हजुरको भक्तको घरमा एक महिनामा 2 एकादशी हुन्छ, पर मेरे घर गोपाल जो नित्य एकादशी होई। मेरो घरमा यति गरिबी छ, यति गरिबी छ, हर रोज हामीहरू एकादशी गर्छौँ, क्योंकि खानको लागि अन्न छैन, रोज हामीहरू फास्टिङ गर्छौँ। भगवान त्यो सन्देशलाई हेरेर अत्यन्त दुखी हुनुभयो। तब उसके बाद भगवान कृष्णजी महाराज सुदामाजीलाई केही पनि दिनु भएन। देखो, मान्छेहरू भन्छन् सुदामाजीलाई लोभ लाग्यो। सुदामाजीलाई लोभ यो हुनै सक्दैन, असम्भव। कथा हामीहरू सुन्छौँ त रियल कथा सुन्नुहोस्। सुदामाजीलाई लोभ छैन। सुदामाजी महाराजले भगवानलाई केही माग्नु भएन। जब भाउजूको सन्देश देख्नुभयो, भगवानले सुदामाजीलाई सामनेबाट त केही दिनु भएन, पर भाउजूको अगाडि भगवान प्रकट हुनुभयो। भगवान भन्नुहुन्छ, हे भाभी, भाउजू, चिन्ता नगर्नुहोस्। होनी थी सो है गयो, पर अब ना ऐसो होई। भाभी तेरे भवन में नित्य द्वादशी होई। जे हुन थियो त्यो त भइसक्यो, बितेको कुरालाई कसैले पनि बदल्न सक्दैन। हामीहरू आफ्नो बितेको पुरानो कुरालाई याद गरेर जीवनमा रुन्छौँ। हाम्रो बचपन यस्तो थियो, हामीले पढ्न पाएनौँ, आफ्नो पुरानो कहानीलाई याद गरेर रुन्छौँ। अब हजुरले जतिसुकै टाउकै फोडे पनि हजुरको बितेको पास्ट राम्रो हुन सक्दैन। त्यो बितिसक्यो, भइसक्यो, त्यो भूतकाल भइसक्यो। त्यही भएर जो भयो त्यसलाई याद गरेर दुःखी नहुनुहोस्। होनी थी सो है गयो, जो होना था वो तो भयो। भगवान भन्नुहुन्छ अब हजुरलाई यो दुःख पर्दैन। हे भाउजू, हजुरको घरमा अब एकादशी हैन, भाभी तेरे भवन में नित्य द्वादशी होई। अब हजुरको घरमा एकादशी हैन, नित्य द्वादशी हुनेछ। एकादशी व्रत गरेर द्वादशीमा के गर्छौँ? सन्तलाई, ब्राह्मणलाई बोलाएर हामीहरू खुब भोजन गराउँछौँ। द्वादशीमा सबैलाई भोजन गराएर फेरि आफूले गर्छौँ। त्यो सामर्थ्य म हजुरलाई दिनेछु। प्यार से बोलो। आज सुशीला देवीलाई भगवानले सब कुछ दिनुभयो, तर सुदामाजीको अगाडि किन नदिनु भएको? किनकि सुदामाको अगाडि दिनुभएको भए सुदामाजीले लाग्थ्यो म भगवानको ऋणी हुँ। सुदामाजीले यस्तो नसोच्नुहोस् भनेर भगवानले भाउजूको अगाडि दिनुभयो। यता सुदामाजी महाराज जब वापस जानुभयो द्वारिकापुरीबाट विदाई भएर, तो आफ्नो जहाँ सानो झोपडी थियो त्यहाँ दिव्य कञ्चन महललाई देखेर सुदामाजी आश्चर्यचकित हुनुभयो, यो कसको महल छ? यत्तिकैमा सुशीला सोनेको थालीमा आरती सजाएर आउनुभयो। जब सुशीलालाई त्यस्तो अवस्थामा देख्नुभयो सुदामाजीले, सुदामाजी भन्नुहुन्छ यो के हो? तब सुशीलाले पुरै कुरा बताउनुहुन्छ। त्यसपछि सुदामाजी भन्नुहुन्छ यो सोना चाँदी महल पैसा रुपैयाँ मलाई चाहिँदैन, म त्यही झोपडीमा सुखी थिएँ, त्यही झोपडीमा बसेर भगवानको नाम जप गर्दा म सुखी थिएँ, मलाई यो चाहिएन। जब बाहिर निस्कँदै हुनुहुन्छ सुदामाजी, तब भगवानले मायाको दर्शन गराउनुभयो। बोलिए सुदामाजी महाराजको
जय।
मायाको दर्शन गराउनुभयो। और श्री सुदामाजी महाराजलाई भगवान भन्नुहुन्छ, हजुर अब यहीँ बसेर भजन गर्नुहोस्, मेरो मायाको प्रभाव हजुरलाई पर्ने छैन। त्यसपछि भगवान द्वारिका जानुभयो, सुदामाजी त्यहीँ बसेर भजन गर्नुहुन्छ। अगाडि विविध प्रकारका कथा प्रसङ्ग श्री सुखदेवजीले राजा परीक्षितजीलाई सुनाउनुभयो। अब केही क्षणपछि नै हामी यहाँबाट विदाई हुनेछौँ, विदा लिनेछौँ। प्यार से बोल दीजिए ना।
राधे राधे।
अब उसके बाद में कृत्वा दैत्यवधं कृष्णाः स रामो यदुभिर्वृताः भुवोऽवतारयाद् भारं जविष्ठं जनयन् कलिं। भगवानले यो धरतीको भारलाई हरण गर्नुभयो। यदुवंशीलाई श्राप लाग्यो और त्यही श्रापलाई निमित्त मानेर भगवान कृष्ण धरतीको भारलाई हरण गरेर यो संसारबाट आफ्नो धाममा परलोक जानुभयो। जब भगवान आफ्नो धाम जानुभयो तो तुरन्त कलियुगको आगमन भयो। बोलिए कृष्ण कन्हैया लाल को। तुरन्त कलियुगको आगमन भयो। कलियुग के विविध प्रकारका धर्मको बारेमा, राजाको बारेमा सुखदेवजी राजा परीक्षितजीलाई ज्ञान दिनुहुन्छ, उपदेश दिनुहुन्छ। सुखदेवजी भन्नुहुन्छ, महाराज जब कलियुगमा कलिको आयु हो 4,32,000 वर्ष, अहिले 5,000 वर्ष बित्यो, अहिले पनि पाप बढिरहेको छ। अब जरा विचार गर्नुहोस्, 4,32,000 वर्षपछि कस्तो अवस्था होला? धर्म बच्ने छैन। तब भगवान कल्की रूपमा अवतार लिनुहुनेछ। सम्भल ग्राम मोख्यस्य ब्राह्मणस्य महात्मनः भवने विष्णु यशसः कल्किः प्रादुर्भविष्यति। सम्भल नामको गाउँको मुखिया विष्णुयश नामक ब्राह्मणको घरमा भगवान कल्की रूपमा अवतार लिनुहुन्छ और भगवान आएर धर्मको रक्षा गर्नुहुन्छ, अधर्मको नाश गर्नुहुन्छ। प्यार से बोलो। अब त्यसपछि श्री सुखदेवजी महाराज राजा परीक्षितजीलाई अन्तिम उपदेश दिँदै हुनुहुन्छ। अब म केही बेर यहाँबाट बोल्नेछु, हजुरहरू सावधानीले सुन्नुहोला है। प्यार से बोलो।
राधे राधे।
अब सुखदेवजी राजा परीक्षितजीलाई अन्तिम उपदेश के दिनुहुन्छ? राजन, 7 दिन पुरा भयो, हजुरहरूले नै 7 दिनको कथा सुन्नुभएको छ, सावधानीले सुन्नुहोला भनिन्छ। जसको 6 दिनको कथा छुट्यो, आखिरी सप्तम दिवसको कथा सुन्नाले समस्त फल प्राप्त हुन्छ। प्यार से बोलो। सुखदेवजी राजालाई भन्नुहुन्छ, समय आयो, 7 दिन बित्यो, राजन मर्नुपर्छ तपाईँले। तुम तु राजन मरिष्यति पशुबुद्धि मिमां जहि न जातः प्रागभूतोद्य देहवत्त्वं ननांक्षति। राजन, अब हजुरले मर्ने बेला आइसक्यो। 7 दिनको लागि, 7 दिनको लागि हजुरसँग समय थियो। 7 दिनमा मर्ने श्राप हजुरलाई प्राप्त भएको थियो। 7 दिन पुरा भइसक्यो, अब त मर्नुपर्छ। यदि 7 दिनको कथा सुनिसकेपछि पनि हजुरभित्र मोह छ, हजुरभित्र अज्ञान छ भने त्यो पशु बुद्धिलाई त्याग्नुहोस्। सुखदेवजीको बाणी यही थियो। अब त मृत्युबाट डर छ कि छैन? सुखदेवजीले सोध्नुभयो। राजा भन्नुहुन्छ कि प्रभु, हजुरको मुखबाट निस्किएको भागवत रूपी अमृतलाई पान गरेर अब राजा परीक्षितलाई मौतको भय छैन, डर छैन। अब यो सवाल म हजुरलाई गरौँ, हजुरहरूलाई मृत्युदेखि डर लाग्छ कि लाग्दैन?
कसलाई डर लाग्छ हात उठाउनुहोस् त। सबलाई डर लाग्दैन? कसलाई मौतबाट, मृत्युबाट डर छैन हात उठाउनुहोस्। कति निडर हो सबैजना, प्यार से बोलो। वास्तवमा भागवतले मर्ने कला सिकाउँछ भनेको यही हो। भागवत सुनेर हामीहरू तयार रहन्छौँ मर्नको लागि, किनकि भागवतले यो उपदेश गरेको हुन्छ कि जीवन कसरी जिउने, कस्तो प्रकारले यो शरीरले सेवा गर्ने, कस्तो प्रकारले मनलाई हरिचरणमा जोड्ने, हामीले 7 दिन सिक्यौँ। अब मृत्यु आए पनि नडराइकन हाँस्दै मर्नुपर्छ। प्यार से बोलो, थोडा जोड से बोलो ना। अब हजुरलाई रिस त उठेको छैन मसँग? भागवत कथा सुन्नाले निडर भएर मरिन्छ। हामीहरू मर्नुभन्दा पहिला इच्छालाई मार्यौँ भनेदेखि हाम्रो मुक्ति हुन्छ, मृत्यु हुँदैन। त्यही भएर भागवत कथाले हामीलाई जीवन कसरी जिउने, कसरी यो जन्मलाई सुधार्ने, कसरी सत्सङ्गले जीवनलाई सुधार्ने बाटो देखाउँछ, यो हामीले 7 दिन सिकिसक्यौँ। अब यो आजको लास्ट दिनको कोर्स हो, कसरी मर्ने। प्यार से बोलो। अब एक बात बताउनुहोस्, भोलिदेखि मलाई याद गर्नुहुन्छ कि हुँदैन? को को याद गर्नुहुन्छ दोनों हात उठाउनुहोस्। अब एउटा क्वेसन म हजुरलाई गर्छु है, गरौँ? म जाउँ? म जाउँ? त्यो हस हस भने हो कि नाइ नाइ भने हो? कस कसलाई दुःख लागेको छ हात उठाउनुहोस्। अब के उपाय छ? उपाय के छ? अच्छा, म भनिदिउँ, म हजुरको घरमा बस्छु भने राख्नुहुन्छ? को को राख्नुहुन्छ हात उठाउनुहोस् त। राख्नुहुन्छ कि 2 दिनमा कति बसेको भनेर भगाउनुहुन्छ? प्यार से बोलो। सबैजना राख्नलाई तयार। कति धेरै माया गर्नुहुन्छ है। आफ्नो लागि जोरदार ताली बजाउनुहोस्। सुखदेवजी महाराजले राजा परीक्षितजी महाराजलाई सुन्दर उपदेश दिनुभयो। अब त्यसपछि श्री राजा परीक्षित आसनमा बस्नुभयो, भगवानलाई ध्यान गर्नुहुन्छ, भगवानको चरणमा मन लगाउनुहुन्छ। तक्षक आयो, तक्षक नागले डस्यो, महाराज मृत्युलाई प्राप्त गर्नुभयो। वैकुण्ठबाट दिव्य विमान आउँछ, राजा परीक्षितजीलाई लिएर जान्छ। बोलिए परीक्षित महाराजको, सुखदेव महाराजको, आजको आनन्दको।
जय जय जय
त्यसपछि श्री सूतजी महाराज शौनकादिक 88,000 मुनिहरूलाई भन्नुहुन्छ, जुन प्रकारले नदीहरूमा श्रेष्ठ नदी गङ्गाजी हो, जुन प्रकारले वैष्णव जनमा श्रेष्ठ भोलेनाथ शङ्कर भगवान हुनुहुन्छ, त्यही प्रकारले पुराणहरूमा श्रेष्ठ श्रीमद् भागवत महापुराण हो। बोलिए भागवत महापुराणको।
जय।
अब एक काम गर्नुहोस् सबैजना, भागवतजीको अन्तिम श्लोक हामी पाठ गर्छौँ। हात जोड्नुहोस्, नेत्र बन्द गर्नुहोस्। एकचोटि म भन्छु और त्यसलाई हजुरले उच्चारण गर्नुपर्छ। यही भागवतजीको सार हो, यही भागवतजीको फल हो। नाम संकीर्तनं यस्य,
नाम सङ्कीर्तनं यस्य,
नाम संकीर्तनं
नाम सङ्कीर्तनं यस्य
सर्वपाप प्रणाशनम्,
सर्वपापप्रणाशनं
सर्वपाप प्रणाशनम्।
सर्वपापप्रणाशनं
प्रणामो दुःख शमनास्,
प्रणामो दुःखशमनः
प्रणामो दुःख शमनास्।
प्रणामो दुःखशमनः
तं नमामि हरिं परम्,
तं नमामि हरिं परम्
तं नमामि हरिं परम्।
तं नमामि हरिं परम्।
नाम संकीर्तनम यस्य, जसको नाम संकीर्तन मात्रले सर्व पाप प्रणाशनम, समस्त पापों का नाश हुन्छ। प्रणामो दुःख समनस्तम नमामि हरिम परम, समस्त दुःखलाई दूर गरिदिने भगवान श्रीहरि श्रीमन्नारायणलाई हामीहरू सबैजना नमन गर्छौँ, वन्दन गर्छौँ, प्रणाम गर्छौँ। बोलिए भागवत भगवान को, आजको आनन्दको।
जय जय
एक बार जोड से बोल दीजिए ना।
राधे।
सज्जन वृन्द, हजुरहरूले 7 दिनको श्रीमद् भागवत महापुराणलाई श्रवणपान गर्नुभयो। भागवतजीको सार यही हो। हजुरले यदि भगवानको नामलाई जान्नुभयो भने हजुरले जगतलाई जान्नुभयो। हजुरले कृष्ण नाम नै, श्री राम नाम नै जान्नु भएन भने जतिसुकै कथा सुने तापनि केही प्राप्त हुनेवाला छैन। कथा नै जीवनको सार हो। आज नेपालको यो पोखरा, यो दिव्य धाम, कोटी होम धाम जुन क्षेत्रको नामकरण भइसक्यो, कोटी होम चोक, कोटी होम चोकमा बसेर हजुरहरूले कोटी होमको दर्शन लाभ लिनुभएको छ, भागवत कथा श्रवण पान गर्नुभएको छ। एक बार आफ्नै लागि जोरदार ताली बजाउनुहोस्।